नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका घटनाहरू केही मिनेटमै तपाईहरूमा प्रस्तुत गर्न गइरहेका छौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। एकाएक भर्खरै राष्ट्रपति, प्रधानमन्त्री, सेना प्रमुख र बालेन शाहले गरे देशभर यस्तो घोषणा। सहकारी ठगीको आरोप लागेका व्यक्तिलाई स्थानीयले दिनभर कार्यालयमै थुने। समानुपातिक उम्मेद्वार सिफारिस गर्न रासोपाको सचिवालय बैठक बस्दै। इनिसा मृत्यु प्रकरणको अनुसन्धान वैज्ञानिक विधिबाट खुल्यो ठूलो पोल। बिहेको जन्तीमा गाडीले ठक्कर दिँदा एकजनाको मृत्यु, 11 जना घाइते। बाचा अनुसार 4 मन्त्रालय कटौती गर्न रासोपालाई चुनौती। अपाङ्गता तथा महिला मैत्री पूर्वाधार बनाउन निर्देशन। काठमाडौँको इनाटोलमा एक जना मृतक अवस्थामा फेला। शीर्ष भ्रष्ट हत्यारा नेता पक्राउबारे आयो ठूलो खबर। भर्खरै बालेन शाहले नाम सार्वजनिक गरे। सुरुमा कुन कुन नेता पक्राउ पर्दैछन् यसबारे सब जानकारी। र 12 वर्षीय सपनाको अवस्था अझै अज्ञात। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, रुकुम पश्चिममा 5 दिनदेखि बेपत्ता 12 वर्षीय सपना ओलीको अवस्था अझै अज्ञात रहेको छ। बाफीकोट गाउँपालिका 3 की 14 वर्षीय कल्पना ओली र उनकी 12 वर्षीय उर्मिला ओलीको शव भने फागुन 26 गते बिहान सानीभेरी नदीमा फेला परेको थियो। उनीहरू सहोदर दिदी बहिनी हुन्। 5 दिनदेखि बेपत्ता सपनासहित तिनैजना दिदी बहिनी नदी तर्ने क्रममा सोमबार साँझ बगेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको जिल्लाका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक हरि पुनले जानकारी दिए। यी तीन दिदी बहिनी सोमबार बेलुकी मुसिकोट नगरपालिका 1मा आफन्तको बिहेमा जान भनेर घरबाट गएका थिए। नदी तर्ने क्रममा उनीहरू बगेको अनुमान भइरहेको प्रहरी निरीक्षक पुनले जानकारी दिएका छन्। मङ्गलबार बिहान दुई दिदी बहिनीको शव भने बाफीकोट गाउँपालिका 3 स्थित सानीभेरी नदीमा 500 मिटरको दूरीमा फेला परेको थियो। बेपत्ता सपनाको आफन्त स्थानीय सहित प्रहरीले निरन्तर खोजी गरे तापनि अहिलेसम्म उनी फेला पार्न नसकेको प्रहरी निरीक्षक पुनले जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, भक्तपुरमा सहकारी ठगी गरेको आरोप लागेका व्यक्तिलाई स्थानीयले दिनभर कार्यालयमै थुनेका छन्। भक्तपुर नगरपालिका 6 भुलाछेका कीर्तन प्रजापतिलाई स्थानीयले शुक्रबार दिनभरि कार्यालयभित्र थुनेका हुन्। सहकारी संस्थाको नाममा सर्वसाधारणबाट रकम सङ्कलन गरी ठगी गरेपछि उनलाई स्थानीयले दिनभर घेरामा राखेका थिए। आइतबार प्रति बचतकर्ता 10-10 हजार बचत फिर्ता गर्ने र 6 महिनाभित्र सम्पूर्ण बचत रकम फिर्ता गर्ने लिखित बाचा गरेपछि स्थानीयले साँझ उनलाई छाडिदिएका हुन्। घटना अनुसार प्रजापति ओडामा नाता प्रमाणित गर्न बिहिबार ओडा पुगेका थिए। त्यसपछि ओडा अध्यक्ष हरिराम सुवालले ओडावासीको सहकारीमा जम्मा गरेको रकम नदिएको उजुरी ओडा कार्यालयमा रहेकाले नाता प्रमाणित गरिदिने वा नदिने विषयमा सरकारवालासँग छलफल गर्नुपर्ने बताएका थिए। तर प्रजापतिले सहकारीसँग असम्बन्धित भएका कुरा गरेर वडा अध्यक्षले दादागिरी गरेको भन्दै बिना अनुमति बिहिबार वडामा भएको छलफलको भिडियो सार्वजनिक गरेका थिए। बिहिबार नाता प्रमाणित नदिएपछि उनले शुक्रबार फेरि दर्जनौं व्यक्तिका साथ वडामा पुगेका थिए। उक्त जानकारी पाएपछि स्थानीय वडा कार्यालयमा पुगे। सबै बचत फिर्ता गरेपछि मात्रै उनलाई छोड्ने भन्दै स्थानीयले घेराबन्दी गरे। पछि वडा कार्यालयले पैसा तत्काल दिन नसक्ने भएकाले प्रहरीको रोहबरमा आइतबारभित्र प्रति बचत 10-10 हजार फिर्ता गर्ने र 6 महिनाभित्र सबै पैसा फिर्ता गर्ने लिखित सहमति गरेको थियो। त्यसपछि मात्रै सबै पीडितसँग सार्वजनिक माफी मागेर बचत रकम फिर्ता गर्ने लिखित प्रतिबद्धता सार्वजनिक गरेपछि उनलाई साँझ मात्रै छाडिएको थियो। त्यस्तै दर्शकबिन, निर्वाचन सम्पन्न भएसँगै नयाँ सरकार गठनको गृहकार्य सुरु भएको छ। निर्वाचन आयोगले राजनीतिक दलहरूलाई समानुपातिक प्रणाली अन्तर्गत निर्वाचित उम्मेद्वारहरूको सूची बुझ्याउन भनेको छ। उता निर्वाचनमा 2/3 नजिकको बहुमत पाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले यसअघिको सहमति अनुसार वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई संसदीय दलको नेता बनाउन संसदीय दलको नेता चयन सम्बन्धी विद्यमान व्यवस्था संशोधन गर्ने तयारी थालेको छ। अर्कोतिर अब बन्ने सरकारमा को को कुन मन्त्री बन्लान् भन्ने चासो र चर्चा समेत सुरु भएको छ। कुन आकारको मन्त्रीपरिषद बनाउने, कतिवटा मन्त्रालय राख्ने र कस्ता व्यक्तिलाई मन्त्री बनाउने भन्ने विकल्पबारे पार्टीदेखि बजारसम्म चर्चा हुँदै आएको छ। अहिले आन्तरिक रूपमा मन्त्रालय सञ्चालन गर्न सक्ने सम्भावित व्यक्तिको सर्ट लिस्टिङ गर्ने काम भइरहेको भन्दै प्रधानमन्त्री नियुक्तिकै समयमा सबैजसो मन्त्रालयलाई समेत पूर्णता दिने गरी छलफल अघि बढिरहेको पार्टीका नेताहरू बताउँछन्। सरकार गठनको यो गृहकार्य भइरहँदा नयाँ सरकारले कतिवटा मन्त्रालय काम गर्ला भन्ने चासो समेत रहेको छ। संविधानले 2500 भन्दा बढीको मन्त्रीमण्डल बनाउन नपाउने बाध्यकारी व्यवस्था गरे पनि अहिले 22वटा मन्त्रालय छ। अहिले अघिल्लो सरकार हुँदा बाँकी 6 जना राज्यमन्त्री नियुक्ति गर्ने अभ्यास थियो। अन्तरिम सरकारले भने दुई वा बढी मन्त्रालयको जिम्मा समेत एउटै मन्त्रीलाई दिएर मन्त्रीमण्डलको सङ्ख्या 15 जनाभन्दा बढ्न दिएको थिएन। तर यसपटक रास्वपाले 18वटा भन्दा धेरै मन्त्रालय नराख्ने गरी आफ्नो बाचापत्रमा एजेन्डा बनाएको छ। यो व्यवस्थालाई कार्यान्वयन गर्ने हो भने अब बन्ने सरकारले अहिले रहेको 22वटा मन्त्रालयमा 4वटा मन्त्रालयको कार्यक्षेत्र अन्य मन्त्रालयमा गाभ्नुपर्नेछ। यो अवस्थामा रास्वपाले के गर्ला भन्ने चासो रहेको छ। तर अहिलेसम्म रास्वपाभित्र कुन मन्त्रालय कहाँ गाम्ने र कसरी व्यवस्थापन गर्ने भन्ने सम्बन्धमा भने कुनै पनि औपचारिक छलफल भने भएको छैन। बाचापत्र घोषणापत्र लेखन गर्दा समितिले विभिन्न विकल्पबारे छलफल भएको हुन सक्ने भए पनि अहिलेसम्म पार्टीमा औपचारिक रूपमा यसबारे छलफल नभएको रास्वपाका नेता गणेश पराजुलीले बताएका छन्। बाचापत्र निर्माणका लागि हामीले उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेज्यूको नेतृत्वमा समिति गठन गरेका थियौँ। त्यो समितिले बनाएको दस्तावेजलाई पार्टीले ग्रहण गरेर 100 बुँदामा बाचापत्र बनाएका हौँ। पराजुली भन्छन्, 18वटा मात्रै मन्त्रालय बनाउने भन्ने हाम्रो एजेन्डा कार्यान्वयन हुन्छ, तर मन्त्रालयको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा पार्टीको औपचारिक संयन्त्रमा छलफल भइरहेको छैन। बालेन सचिवालयका एक सदस्य भने 18वटा मन्त्रालय तत्काल कार्यान्वयन गर्न सहज नभएको बताउँछन्। अहिले टिम अनुसारको मन्त्रालय व्यवस्थापन गर्न गाह्रो छ, घटाउन खोजिएको हो तर सहज छैन। आकांक्षीहरू नै धेरै धेरै छन्, त्यसकारण अहिले घट्ला जस्तो मलाई लाग्दैन, ती सदस्य भन्छन्। उनले अब बन्ने बालेन नेतृत्वको सरकारले रिजल्ट देखाउनु पर्ने भएकाले मन्त्रालय घटाउँदा कार्य सम्पादनमा असर पर्न सक्ने ती सदस्य बताउँछन्। त्यस्तै दर्शकबिन, सर्लाहीको बरथुवा नगरपालिका 10 सीतापुरमा एक भारतीय नम्बर प्लेटको गाडीले बिहेको जन्तीलाई ठक्कर दिँदा एक जनाको मृत्यु भएको छ भने 11 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार शुक्रबार साँझ करिब 7 बजे बर्थवाबाट सीतापुर जाँदै गरेको DL 9 CJ 0777 नम्बरको गाडीले विवाह समारोहमा आएका जन्तीलाई ठक्कर दिँदा दुर्घटना भएको हो। दुर्घटनामा बर्थवा नगरपालिका 9 बस्ने करिब 50 वर्षीय नारायण जर्गा मगर गम्भीर घाइते भएका थिए। उनलाई उपचारको लागि नगर अस्पताल बर्थवा लगिएकोमा चिकित्सकले राति करिब 8 बजे मृत घोषणा गरेका हुन्। दुर्घटनामा अन्य 11 जना घाइते भएका छन्। घाइतेमध्ये रौतहट दोस्तिया पिपरिया बस्ने 70 वर्षीय कमल पटेलको टाउकोमा गम्भीर चोट लागेको छ। उनको हनुमन्त अस्पताल बरथुवामा उपचार भइरहेको प्रहरीले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।